सुशासन बाचा मात्रै देखिएन परिणाम, निस्साको किस्सा, काङ्ग्रेसलाई फुट्ने वा जुट्ने अब अन्तिम मौका, सर्वोच्च अदालतले दियो पुनरावलोकनको आदेश। चुनाव अघि रासोपालाई जानी जानी नयाँ बनाउँदा शब्द प्रयोग गरिएको राजेश हमालको स्पष्टीकरण। 250 रुपियाँको सामान किन्दा एक युवकले पाए 10,000 रुपियाँ, 10 लाख रुपियाँ उपहार। राधिकाको विवेक विश्वास पात्रहरूको विद्रोह र ओलीको अहंकारी उन्मादले नेकपा एमाले सकिने बाटोमा। एमाले कार्यदलको प्रारम्भिक प्रतिवेदन गुन्डो पुग्यो, आफूलाई हटाउने निचोडमा ओलीको घोर आपत्ति। उपचारपछि 160 दिनभन्दा बढी समयपछि साउन 26 गते नेपाल फर्किने तयारीमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र सांसद विश्वकर्मालाई सुदन गुरुङको जवाब। यसमा फेरि प्रश्न नसोध्नुहोस्। काङ्ग्रेस तरङ्गित बनाउने सर्वोच्चको आदेश अब के हुन्छ? यी र यस्तै विभिन्न समसामयिक विषय छन्। आज दिनभर कहाँ के भइराखेको छ? नयाँ विचार बिनाको पार्टीले देशलाई दिशा दिन नसक्ने बाबुराम भट्टराईको भनाइ पनि रहेको छ आजको अपडेटमा। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकबिन, आजको दर्शक महानुभाव नमस्कार। नेपाली न्युज पार्टीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विशेष महाधिवेशनको आधिकारिकता विवादको टुङ्गो लगाउन फेरि सुरुदेखि नै सुनाइ गर्ने सर्वोच्च अदालतको आदेशपछि नेपाली काङ्ग्रेसको राजनीतिक तरङ्गित हुन पुगेको छ। पुसमा भएको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले सदर गरेपछि अर्को पक्ष असन्तुष्ट बन्न पुगेको हो। तर शेरबहादुर देउवा पक्षको निवेदनमा सर्वोच्च अदालतले बिहिबार सुरुदेखि नै यो मुद्दाको सुनाइ हुने गरी पुनरावलोकन हुने निर्णय गरिदियो, जसले विशेषबाट आएको गगन थापा नेतृत्वलाई तनाव र रक्षात्मक बनेको देउवा पक्षलाई राहत दिएको छ। आधिकारिकता विवादपछि 4 वैशाखमा सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णयलाई सदर गरिदिएको थियो। न्यायाधीश सारङ्गा सुवेदी र निर्पोध्वज निरौलाको इजलासले निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वले नेपाली काङ्ग्रेसको आधिकारिकता पाएको थियो। दुई न्यायाधीशको इजलासले देउवा र पूर्णबहादुर खड्काले दावी गरेको आधिकारिकताको निवेदनलाई खारेज गरिदिएको थियो। तर उक्त फैसलाको पूर्णपाठ आएपछि देउवा र खड्का फेरि फैसला पुनरावलोकनका लागि सर्वोच्च अदालत पुगे। उनीहरूले स्थापित नजिर तथा कानुनी सिद्धान्त एवं प्रचलित कानुन समेतको प्रतिकूल रहेको दावी गर्दै पुनरावलोकनका लागि निवेदन दिएका थिए। आफूहरूलाई सुनाइका लागि मौका समेत नदिएको दावी गर्दै उनीहरूले निवेदन दिएका थिए। सोही निवेदनका आधारमा सर्वोच्च अदालतले प्रधान न्यायाधीश डा मनोज शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको 3 सदस्यीय पूर्ण इजलास गठन गरेको थियो। पूर्ण इजलासको आदेशपछि बिहिबार यो मुद्दा पुनरावलोकनमा अगाडि बढ्ने भएको हो। पुनरावलोकनमा पठाउँदा सर्वोच्चले निवेदनको माग दावीमा टेक्दै सुरुवातबाटै सुनाइ तोकेको हो। यसमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 तथा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 बमोजिम विवरण अद्यावधि गर्नुअघि निर्वाचन आयोगले निवेदकहरूलाई सुनाइको मौका नदिई गरेको निर्वाचन आयोगको मिति 2082 10 महिना 19 को निर्णय बदर नहुने गरी सर्वोच्च अदालतले भनेको छ। यस अदालतको संयुक्त इजलासबाट मिति 2083 1 महिना 4 मा भएको फैसलामा यस अदालतबाट नेकाप 2068 अङ्क 8 नि न 86 63 र नेकाप 2069 अङ्क 8 नि न 88 71 मा प्रतिपादित कानुनी सिद्धान्त समेतको परिपालनको प्रश्न सन्निहित रहेको देखिँदा न्याय प्रशासन ऐन 2073 को दफा 11 को उपदफा 2 को खण्ड ख बमोजिम प्रस्तुत मुद्दामा पुनरावलोकनको अनुमति प्रदान गरिएको छ, जसले गर्दा काङ्ग्रेस सभापति गगन कुमार थापालाई ठूलै झड्का लाग्ने देखिएको छ। पुनरावलोकन गरेर देउबाको पक्षमा फैसला आए पुनः शेरबहादुर देउबा नै काङ्ग्रेसको सभापति बन्नेछन्। साथै त भने सरकारले आफ्नो 100 बुँदे कार्ययोजना सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणलाई उच्च प्राथमिकतामा राख्यो। सार्वजनिक पद धारणा गरेका व्यक्तिको सम्पत्ति छानबिनदेखि राष्ट्रिय सदाचार नीति ल्याउने सम्मका महत्वाकांक्षी योजना अगाडि सार्यो। तर सरकार बनेको 4 महिना बितिसक्दा पनि सुशासनको क्षेत्रमा नागरिकले महसुस गर्ने गरी ठोस सुधार देखिएको छैन। केही प्रतिबद्धतामा प्रक्रिया सुरु भए पनि अधिकांश योजना प्रारम्भिक चरणमै सीमित छन्। सरकारले सम्पत्ति छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र सिंह भण्डारीको संयोजकत्वमा 5 सदस्यीय अधिकार सम्पन्न समिति गठन गरेर काम अगाडि बढाएको छ। समितिलाई आवश्यक कागजात सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने अधिकार दिएको छ। यो सरकारको 100 बुँदे कार्ययोजनाको प्रमुख प्रतिबद्धता समेत एक रहेको छ। कार्यसूचीको 43 नम्बर बुँदा अनुसार।
पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छाम्नी गर्ने भनिएको छ। त्यस्तै दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा उच्च पदमा रहेका व्यक्तिको सम्पत्ति छाम्नी गर्ने उक्त बुँदामा उल्लेख छ। छाम्नी प्रमाण र कानुनका आधारमा निष्पक्ष रूपमा गर्ने तथा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता पनि सरकारले गरेको छ। यद्यपि पछिल्लो समय सरकारले उजुरीका आधारमा पहिले थुन्ने पछि सुन्ने नीति अपनाएको भन्दै आलोचना भइराखेको छ। यस्तो आलोचना विपक्षी दलबाट मात्रै नभएर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा भित्रबाट पनि आएको छ। 10 जेठमा प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा राजसभा सांसद मधुकुमार चौलागाईले अनुसन्धान भन्दा पनि पक्राउ गर्ने प्रवृत्तिप्रति असन्तुष्ट जनाएका थिए। यो जाहेरी पक्राउ, अनुसन्धान र अभियोजन भन्ने विषयमा हामीले कतै सुरुवात नै गलत ढङ्गले गर्छौँ कि जस्तो लाग्छ, चौलागाईको भनाइ छ। कसैले जाहेरी दिन्छ, जाहेरी दिएपछि हामी के गर्छौँ? सबैभन्दा पहिले त्यसको वास्तविकता के हो बुझ्दैनौँ, मान्छे पक्राउ गर्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सम्पत्तिको स्रोत र भ्रष्टाचार विरुद्धको कारवाहीमा सरकारले दोहोरो मापदण्ड अपनाएको आरोप लगाएको छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताबारे सरकार नारामा सीमित रहेको र आफ्नै मन्त्री, आफ्नै उच्च राजनीतिक पदाधिकारी र प्रभावशाली व्यक्तिले सम्पत्ति सार्वजनिक गर्दा स्रोत समेत उठेका सार्वजनिक प्रश्नहरूको उत्तर नआएको काङ्ग्रेसको भनाइ छ। सुशासनको पहिलो शर्त भनेकै कानुन सबैका लागि समान हुनु हो। कानुन विपक्षका लागि कठोर र सत्तापक्षका लागि राजनीतिक सुविधा बन्नु हुँदैन, नेपाली काङ्ग्रेसले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। सरकार कानुनी समानता र न्यायको बाटो छाड्दैछ र चयनात्मक कानुन प्रयोग गरिराखेको छ। नेपाली काङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजनीतिक दबावमा रहेको दावी समेत गरेको छ। कतिपय विवादित र बहुचर्चित मुद्दालाई कमजोर बनाउन देखिएको सरकारी संलग्नता र नैतिक मौनता अचम्म लाग्दो छ, नेपाली काङ्ग्रेसले प्रश्न गरेको छ। अदालती निर्णय र निर्णयपछि दिएको पुरस्कारहरू सामान्य हुन् कि योजनाबद्ध हुन् भन्ने प्रश्न पनि व्यापक रूपमा उठ्न थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने आन्तरिक राजस्व विभागको करदाता प्रोत्साहन उपहार योजना अन्तर्गत साउन महिनाको पहिलो 15 दिनको बम्पर उपहारको नतिजा सार्वजनिक भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा एक कार्यक्रमको आयोजना गर्दै उपहार पाउनेहरूको नाम सार्वजनिक गरिएको हो, जसमा शिवकृष्ण जनरल स्टोरबाट 250 रुपियाँको सामान खरिद गरेका एक उपभोक्ताले 10 लाख रुपियाँको उपहार पाएका छन्। 10 लाख रुपियाँ विजेताको कुपन नम्बर 007 315 25 44 93 रहेको छ। ती उपभोक्ताले साउन 7 गते कञ्चनपुरको पुनर्वास नगरपालिकाको उक्त स्टोरबाट सामान खरिद गरेका थिए। उपहार पाएको रकममा कर कटाएर उपभोक्ताले पाउने विभागका महानिर्देशक भीष्मराज भूषालले बताए। भूषालका अनुसार अन्य 15 जनालाई 1-1 लाख रुपियाँको उपहार जितेका छन्। 1 लाख नगद उपहार पाउनेहरूको परिचय भने खुलाइएको छैन। उनीहरूको गोपनीयता कायम गर्नका लागि परिचय नखुलाइएको महानिर्देशक भूषालले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आर्थिक वर्ष 2083-84 को बजेटमा करदातालाई प्रोत्साहन गर्न उपहार कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेका थिए। करदाता प्रोत्साहन कार्यक्रम सञ्चालन कार्यविधि अनुसार हरेक महिनाको 16 गते 1 देखि 15 गतेसम्मको र महिनाको अन्तिम दिन 16 गतेदेखि बाँकी दिनको वस्तु तथा सेवा खरिद गर्ने उपभोक्ताका लागि उपहार घोषणा गरिनेछ। ब्याङ्क तथा वालेटको क्युआर मार्फत वस्तु तथा सेवा खरिद गरेका उपभोक्ता यो कार्यक्रममा स्वत जोडिनेछन्, तर उपहार प्राप्त गर्न बिल भने अनिवार्य रूपमा उपभोक्ताको साथमा हुनुपर्नेछ। नगदमा वस्तु तथा सेवा खरिद गरेका उपभोक्ताले भने वस्तु तथा सेवाको खरिदपछि अनिवार्य रूपमा प्यान तथा भ्याट बिल मागेर आन्तरिक राजस्व विभागको वेबसाइटमा गएर अपलोड गरी उपहारमा सहभागी भएको कुपन लिनुपर्ने प्रावधान समेत राखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले गठन गरेको निर्वाचन समीक्षा र समग्र पार्टी पुनर्गठन सम्बन्धी कार्यदलले अध्यक्ष केपी शर्मा ओलीसहितको कार्यसमितिको वैधानिकता सकिएको निचोडसहितको प्रतिवेदन तयार पारेको छ। 56 पृष्ठ लामो प्रतिवेदनमा ओली नेतृत्वको अहिलेको कार्यसमिति नै पुनर्गठन गर्नुपर्ने निष्कर्ष निकालिएको छ। जुन प्रतिवेदन हेरेपछि ओली निकै असन्तुष्ट बनेका छन्। आफूलाई भेट्न पुगेका नेताहरूसँग उनले तीव्र रोष प्रकट गरेका छन्। प्रतिवेदन आएपछि अध्यक्षले घोर आपत्ति जनाएका छन्। ओली निवास पुगेका एक नेताले भने पुनर्गठन र विशेष महाधिवेशन जस्ता शब्द सुन्नै चाहनुहुन्न।
काठमाडौँमा 2082 27 पुस 3 मा सम्पन्न नेकपा एमालेको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि ओली अध्यक्षमा निर्वाचित भएका थिए भने 301 सदस्यीय केन्द्रीय समिति चुनिएको थियो। भदौको जेनजी आन्दोलनले ओलीको नेतृत्वमा प्रश्न उठेपछि नेताहरूले ओलीको राजीनामा मागेका थिए, तर राजीनामाको सट्टा समयभन्दा एक वर्ष अघि नै महाधिवेशन गरेर ओली फेरि नेतृत्वमा आएका थिए। तथापि फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले नराम्ररी पराजय भोगेपछि उनको नेतृत्व असफल भएको भन्दै पुनः राजीनामाको माग उठ्यो। त्यसमा ओली तयार भएनन्। 19 सदस्यीय सचिवालयका बहुमत पदाधिकारी नै उनको विरुद्धमा लागेपछि ओली अल्पमतमा परे। दबाब थेक्न नसकेपछि उनले जेठ 10 गते सचिवालय बैठक राखेर वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा चुनावको समीक्षा र पार्टी पुनर्गठनको कार्यदल बनाएका थिए।